पार्टी सभापति रवि लामिछानेज्यूले सीमा विवादबारे बोलेन बोलेन भनेर धेरै जनगुनासो आएपछि उहाँले बोल्नु भएको छ र उहाँले के के बोल्नु भएको छ त उहाँ दाजुले सम्पूर्ण जानकारी दिनुभएको छ। उहाँ दाजुलाई हृदयदेखि सल्युट गर्न चाहन्छु। एकचोटि यो भिडियो हेर्नुहोस्।
सीमा बारेमा रवि लामिछानेको मुख खुलेको छ दर्शक, सबैको निम्ति जिज्ञासाको विषय थियो। मिडियाको चासो भन्दा अझ गहिराईमा पुगेर हामीले यो विषयमा अनुसन्धान गर्दैछौँ। सञ्चारकर्मीहरूका बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतको राजधानी नयाँ दिल्ली हुँदै विभिन्न क्षेत्रको भ्रमण गरेर 5 दिनपछि काठमाडौँ फर्किँदै गर्दा सञ्चारकर्मीहरूको बीचमा उभिएर यो अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर भारतले मात्र होइन नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, मैले प्रधानमन्त्री बनेपछि जानकारी पाएँ भनेर बोलेको विषयले निकै चासो बढाएको छ। सञ्चारकर्मीहरूको मात्र होइन, आम जनस्तरको चासो बढाएको छ। के बोलेको यो प्रधानमन्त्रीले, प्रधानमन्त्रीको तहबाट यस्तो बोलिनु हुँदैन थियो भन्ने आइरहेको छ र सञ्चार माध्यमहरूमा यो विषयले अझै पनि चर्चा पाइरहेको छ। सञ्चारकर्मीकै भूमिकाबाट राजनीतिमा प्रवेश गरेका र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको निर्वाचन लडेर विजय हासिल गरेका राजीव खत्रीले पनि मुख खोल्नु भएको छ। उहाँले पनि बोल्नु भएको छ, प्रधानमन्त्रीको नियत ठिक होइन तथापि बोली त्रुटिपूर्ण छ, यसरी बोल्नु भएको छ। अझ भन्ने हो भने मलाई यदि सोध्नुहुन्छ भने दर्शकवृन्द, म नियतमा त छैन, बालेन शाह नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको रहेछ भन्ने मान्यता राखेर बोलेको त्यो नियत मात्र होइन, नियत त छैन, त्यहाँ त्रुटि पनि म त देख्दैन। त्रुटि त्यसले मात्र देखिरहेको छ जसले त्यो शब्दको सबै बोलेका शब्दको अन्तिम शब्द राम्रोसँग सुनेको छैन अथवा ध्यान पुर्याएको छैन। प्रधानमन्त्री बालेन शाहले बोलेको शब्दलाई इमान्दारिता साथ सुनौँ न पहिले। उहाँले बोल्नु भएको छ, भारतले नेपालको भूमि मिचेको मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ। म प्रधानमन्त्री भएपछि मात्र जानकारी पाएँ रहेछ। प्रधानमन्त्री बालेन शाहले मिचेको छ भन्नुभएको छैन, मिचेको छ भनेको भएपछि प्रधानमन्त्री बालेन शाहले साँच्चै यो मान्यतामा आफूलाई स्थापित गर्नु भएको रहेछ भन्ने कुरा हुन्थ्यो। मिचेको रहेछ भनेपछि कसैले उहाँलाई सुनायो, देखायो, यस्तो छ, भारतलाई कूटनीतिक नोट पठाइयो, त्यो पनि उहाँ बोल्नु भएको छ। हाम्रो नेपाली भूभाग अतिक्रमण भएको छ, लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो हो भन्दा भारतले होइन हाम्रै हो भनिरहेको छ। ऐतिहासिक तथ्य र प्रमाणहरूले नेपालको हो भन्ने कुरा सिद्ध गरिरहेका छन्, तर भारतले होइन हाम्रै हो भनिरहेको छ। त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतले हाम्रो हो भन्ने आधार कसले दियो? नेपालका राजनीतिक दलका नेताहरूले हो कि होइन? नेपाली काङ्ग्रेसले हो कि होइन? नेकपा एमाले हो कि होइन? जो जो पार्टीका नेताहरूले महाकाली सन्धि पारित गरे उनीहरूले नै हो नि त यो आधार भारतलाई दिएको। त्यसकारण त्यो नेपाली भूभाग नेपालले फिर्ता प्राप्त गर्नको निम्ति कूटनीतिक नोट पठाएको बेला नेपालले पनि हाम्रो भूभाग अतिक्रमण गरेको छ भनेको रहेछ, अतिक्रमण गरेको रहेछ। उनीहरूको भनाइ त आयो। उनीहरूले मिचेको भूमि फिर्ता लिनको निम्ति लौ त कसले कसको भूमि मिचेको रहेछ अनुसन्धान गरौँ, तेस्रो पक्षलाई पनि उपस्थित गराउँ, जो पक्षले सुगौली सन्धि गरेको, नेपाल र भारतको सीमा निश्चित कसले गरेको? तत्कालीन ब्रिटिस कम्पनी शासक, भारतको शासक, उसको प्रतिनिधित्वमा पुनः सीमाङ्कन गरौँ, तथ्य प्रमाणहरू केलाउँ। भारतसँग पनि नहोला प्रमाण, नेपालसँग पनि प्रमाण नहोला, तर ब्रिटिससँग त होला नि, जुन पक्षले महत्त्वपूर्ण प्रस्तुतिका साथ यो सम्झौता गराएको थियो। प्रधानमन्त्री बालेन शाहको भनाइ त यही हो। यो भनाइलाई बङ्ग्याउँदै लैजाने किन? रवि लामिछानेले बोलेको कुरा यही हो। सञ्चारकर्मीहरूले राखेको चासो भन्दा बढी पार्टीले चासो राखेको छ र सरकारले पनि यो विषयमा चासो राखेको छ। छिट्टै यसको परिणाम तपाईहरूले पाउनुहुनेछ। सभापति रवि लामिछानेले भारत भ्रमणबाट फर्के लगत्तै यसरी मुख।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।